सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। म हिमविक्रम केसी। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय र विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयमा कुराकानी गर्ने गर्छौं। र आज हामीसँग कुराकानी गर्नका लागि नेपाली भलिबलकी लोकप्रिय खेलाड़ी प्रतिभा माली रहेकी छिन्। नेपालमा लोकप्रिय खेलका रूपमा पछिल्लो समय स्थापित बनेको भलिबलमा नयाँ स्टार खेलाड़ी हुन् प्रतिभा माली। सानै उमेरमा नेपाली महिला भलिबलमा प्रभावशाली खेलाड़ीका रूपमा उदाएकी उनै प्रतिभासँग मैले उनको खेल जीवनका विविध आयामका विषयमा कुराकानी गरेको छु। विद्यालय स्तरीय टोली New Diamond Academy Nepali volleyball क्षेत्रमा नयाँ शक्तिका रूपमा उदाएको समयमा प्रतिभाले प्रेरणादायी प्रदर्शन गर्दै आएकी छिन्। विभिन्न राष्ट्रिय प्रतियोगितामा सर्वोत्कृष्ट खेलाड़ी र उत्कृष्ट स्पाइकर घोषित प्रतिभा अहिले महिला राष्ट्रिय टीमको महत्वपूर्ण खेलाड़ी हुन्। नेपाली महिला भलिबल टीमलाई 12औं दक्षिण एसियाली खेलकुद सागमा काँस्य पदक दिलाउन प्रतिभा मालीले उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। काठमाडौँकी 15 वर्षीय उनी न्यू डायमन्ड एकाडेमीबाट खेल्छिन्। 2072 सालमा न्यू डायमन्डले सहभागी 5 प्रतियोगितामध्ये 4मा फाइनलमा पुगेको थियो। न्यू डायमन्डकी मुख्य खेलाड़ी उनी नै हुन्। तीजको अवसरमा पोखरामा आयोजित खुला महिला प्रतियोगिताको उपाधिमा न्यू डायमन्डले ह्याट्रिक गर्दा प्रतिभाले पनि लगातार तेस्रो पटक सर्वोत्कृष्ट खेलाड़ी चुनिएकी थिइन्। अघिल्लो वर्ष दक्षिण एसियाली महिला खेलकुद भलिबल च्याम्पियनशीपमा नेपाल उपविजेता हुँदा उत्कृष्ट खेल देखाएकी उनी यो वर्ष 3 प्रतियोगितामा उत्कृष्ट खेलाड़ी र 2मा बेस्ट स्पाइकर पनि घोषित भएकी थिइन्। उनी प्रतिभासँग मैले उनको खेल जीवनका विविध आयामका विषयमा कुराकानी गरेको छु। प्रतिभाजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
Thank you.
तपाईँको नामै प्रतिभा, कति प्रतिभाले सम्पन्नशाली हुनुहुन्छ तपाईँ?
गाउन आउँछ होला अनि अलिअलि घरको कामहरू पनि गर्न आउँछ।
हो, दिनचर्या चाहिँ कसरी बित्ने गर्छ तपाईँको?
म बिहानदेखि बेलुका 7 बजीसम्म नै स्कुलमै हुन्छु।
हजुर,
बिहानदेखि 4 बजीसम्म चाहिँ म पढिरहेको हुन्छु अनि 4 बजीको पछिको टाइम भने मेरो भलिबलको ट्रेनिङमा हुन्छ।
नेपालमा भलिबललाई जान्ने अथवा नेपाली खेलकुदसँग नजिक रहेका मान्छेहरूलाई थाहा छ प्रतिभा माली भनेको नेपाली भलिबलको एउटा अहिलेको नयाँ प्रतिभावान खेलाडी हो भनेर, होइन? प्रतिभा मालीले आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ कसरी चिनाउनुहुन्छ? तपाईँको आफ्नो परिचय कसरी दिनुहुन्छ?
मेरो परिचय कसरी दिन्छु भने म खासै यो भलिबल खेल्छु नै भनेर चाहिँ खेलेको होइन। अनि अब मेरो गुरु र सानो मम्मी उहाँले गर्दा नै यो भएको हुनाले म यहाँसम्म पुगेको हुँ। भलिबलले नै मलाई यहाँसम्म पुऱ्याएको हो भन्छु।
मैले जान्न खोजेको कुरा, भलिबलसँग प्रतिभाको सम्बन्ध चाहिँ कहाँ गाँसिएको हो? भलिबल कहिलेदेखि खेल्न थाले प्रतिभाले?
मैले भलिबल खेल्न थालेको चाहिँ 2064 देखि हो र म त्यति बेलामा एकदम सानै थिएँ र मैले यो भलिबल खेल्छु भनेर खेलेको होइन, मलाई खेल भनेर गर्नुभयो र मैले त्यो खेल्न थालेँ। अनि मेहनत गर्दा गर्दै गुरुले ट्रेनिङ दिनु, राम्रो ट्रेनिङ दिँदा दिँदै म यहाँसम्म आइपुगेँ।
तपाईँले घरमा खेल्नुहुन्थ्यो भलिबल अथवा तपाईँलाई स्कुलमा खेल्न दिइयो?
म घरमा खेल्दिनँ थिएँ, जस्ट स्कुलमा ट्रेनिङ लिन्थेँ अनि दिदीहरूले खेलेको मन पर्थ्यो, त्यहाँदेखि अलि अझै आफूमा पनि इन्ट्रेस्ट जाग्यो अनि आफूले सक्दो ट्रेनिङ गर्न थालेँ। त्यसमाथि नै अझ गुरुले मलाई स्पेसली हेर्न थाल्नुभयो। अनि
यो कति वर्षको उमेरदेखि तपाईँले भलिबल खेल्न थाल्नुभयो?
मैले 8 वर्षदेखि।
8 वर्षको उमेरदेखि।
हजुर,
यो भलिबलसँगको सम्बन्ध कसरी गाँसियो? धेरै खेलहरू हुन्छ नि, तपाईँले भलिबल नै रोज्नुको कारण के थियो त्यति बेला? स्कुलमा भलिबल मात्र खेलाइन्थ्यो अथवा भलिबलप्रति त्यस्तो केही नसा थियो?
त्यस्तो नसा केही पनि होइन, मेरो गुरुले पनि पहिला भलिबल खेल्नुहुन्थ्यो र जस्ट मलाई हेरेर अब उसले राम्रो खेल्न सक्छ जस्तो लाग्यो होला गुरुलाई पनि। अनि उहाँले चाहिँ मलाई एकैचोटि यहाँ स्कुलमा एडमिट गरेर फ्रीसिप दिनुभयो र तिमीले खेल्यो भने राम्रो हुन्छ भन्नुभयो। अनि फ्यामिलीसँग राम्ररी कन्सल्ट गरेर अनि मैले ट्रेनिङ लिन थालेको।
सुरुमा भलिबल खेल्दाखेरिको अलिकति अनुभव बताइदिनुहोस् न, कस्तो लाग्थ्यो सुरुमा भलिबल खेल्दा?
पहिला खेल्दाखेरि त अब हाम्रो टिम पनि त्यति राम्रो थिएन। अनि अब टिम पहिला ज्ञानु बाबाकै पोखराको टिम थियो, त्यो टिमले चाहिँ हामीलाई जस्ट 1-2 त्यस्तो पोइन्ट्समै हराउनुहुन्थ्यो। त्यति बेलामा त्यस्तो आफूलाई इम्पोर्टेन्ट जस्तो चाहिँ लाग्दैन थियो, जस्ट ट्रेनिङ गर्थेँ। अनि कुनै न कुनै दिन चाहिँ जस्ट यो टिमलाई चाहिँ हामीले सजिलै हराउनु पर्छ जस्तो लाग्थ्यो।
अनि दिदीहरूले खेल्दाखेरि चाहिँ जस्ट मिस्टेक गर्न थाल्नुभयो भने आफैलाई खेल्नु जस्तो फिल हुन्थ्यो। अनि हामी कति सरलाई पनि भन्थ्यौँ खेल, हामी पनि खेल्छौँ भनेर।
हजुर।
अनि जब चान्स पाउँथ्यौँ त्यति बेलामा ठिकै खेल्थ्यौँ पनि नडराइकन। त्यही हो।
पछिल्लो समय नेपाली भलिबलमा तपाईँहरूको school new diamond academy Nepali volleyball क्षेत्रमा चाहिँ विद्यालय स्तरीय टोली भएर पनि राष्ट्रिय प्रतियोगितामा चाहिँ निकै सफलता हासिल गरेको टोली भनेर मान्ने गरिन्छ होइन? त्यसको पछाडि तपाईँ जस्ता खेलाडीहरू धेरै हुनुहुन्छ। कुन अवस्थादेखि, कुन चरणदेखि चाहिँ नेपालमा न्यू डायमन्ड एकाडेमी अथवा तपाईँहरूको भलिबलको सफलताहरूको सुरुवात हुन थालेको हो?
हामीले यो कन्टिन्युसली यसरी फर्स्ट सेकेन्ड थर्ड त्यस्तो हुन थालेको त धेरै भएको छैन। पहिला दिदीहरूले खेल्नु भएको बेलामा त्यस्तो हामीले यस्तो राम्रो ऱ्याङ्किङमा चाहिँ हाम्रो टिम यस्तो ऱ्याङ्किङमा चाहिँ आउन सकेको थिएन। अब ट्रेनिङ पनि अलि हुँदैन थियो नै। पहिला गुरुले गराउनु भए पनि राम्ररी गरिँदैन थियो। अब जब दिदीहरू बिस्तारै जानुभयो, अब बच्चाको टोली राम्ररी आएपछि सरले अझ फोकस गरेर गराउन थाल्नुभयो। अनि त्यसपछि बिस्तारै यो टिम चाहिँ माथि आएको।
मलाई एउटा कुरा बताइदिनुहोस् न, जब तपाईँहरू भलिबल कोर्टमा प्रतिस्पर्धाका लागि जानुहुन्छ नि, तपाईँहरूका अगाडि अलिकति विभागीय टोलीहरू हुन्छन् अनि विभिन्न क्षेत्रहरूबाट आएका अरू महिला टोलीहरू पनि हुन्छन् होइन? आफूभन्दा अलिकति छरिता मान्छेहरू, ठूला खेलाडी देख्दाखेरि कस्तो फिल हुन्छ तपाईँलाई?
सायद म सानैदेखि खेलेको भएर होला, मलाई सानै भएको भएर त्यस्तो अरूको डर, अरूले के भन्ला भन्ने केही लाग्दैन थियो। खेल्दै गरेको बानी नै भएर होला अहिले पनि र पहिला पनि त्यस्तो डर भने जस्तो चाहिँ लाग्दैन थियो। अनि अब जित्नै नसके पनि जस आफ्नो राम्रो पर्फर्म गर्छु।
अरूभन्दा पनि तपाईँको टिममा भएका अरू बहिनीहरूको चाहिँ अवस्था कस्तो पाउनुहुन्छ, अनुभव कस्तो पाउनुहुन्छ, उनीहरू कस्तो महसुस गर्छन्?
अरू पनि मेरै लेभलका छन् अनि म भन्दा अलिकति सिनियर होलान्, तर उनीहरू पनि अलिक सानै उमेरदेखि खेला भएर जस्ट मैले जस्तै गर्छन्। त्यो डराउने त्यस्तो चाहिँ हुँदैन। आफूले कसरी पर्फर्म गर्दा राम्रो हुन्छ, गुरुले कसरी गराउनु भएको छ त्यस्तै गरेर खेल्छन्।
आफूभन्दा अलिकति ठूला दिदीहरूसँग अलिकति भलिबल खेल्दाखेरि सुरु सुरुमा डर लागेन तपाईँहरूलाई?
डर त लागेन,
के कारणले गर्दाखेरि? अलिकति आफू चाहिँ अभ्यासमा अभ्यस्त भएका कारणले गर्दाखेरि हामी जित्छौँ भन्ने त्यो आत्मविश्वास कहाँबाट आउँथ्यो?
ट्रेनिङको कारणले पनि होला। अनि अब त्यस्तै दिदीहरूले धेरै हान्छ भनेर त्यसरी हामीलाई चाहिँ गुरुहरूले कहिले पनि भन्नुहुँदैन थियो। सानै भए पनि तिमीहरूले राम्रो ट्रेनिङ पाएको भएर राम्ररी गेम खेल्न सक्छौ र अब एकैचोटि खेल्दा खेल्दैन त तिमीहरूले जित्न सक्दैनौ, पछि चाहिँ अब जसरी भए पनि तिमी ठुलो भएपछि राम्रो गर्छौ, खेलमा जित हार हुन्छ। अनि अब खेलेपछि जित्नै पर्छ भन्ने पनि हुँदैन, आफ्नो राम्ररी पर्फर्म गर भन्नुहुन्थ्यो।
प्रतिभा माली नेपाली भलिबल क्षेत्रमा जुन हिसाबमा एउटा नयाँ स्टारको रूपमा आयो नि होइन, एउटा नयाँ प्रतिभावान खेलाडीको रूपमा आयो नि, त्यही हिसाबमा न्यू डायमन्ड एकाडेमी पनि पछिल्लो समय नेपालको भलिबलमा चाहिँ एउटा नयाँ पावर हाउस बनेर आयो कि अलिकति बलियो टिम छ भनेर आयो होइन? यो एउटा संजोग मात्र थियो, यो कसरी सम्भव भयो?
81 भन्नाले अब म सानैदेखि खेल्थेँ र बिस्तारै बिस्तारै दिदीहरूले खेलेको देखेर ममा इन्ट्रेस्ट पनि आयो र अलिकति प्रोग्रेस हुँदै आएको देख्दा फेरि झन् गुरुले स्पेसली मलाई फोकस गरेर ट्रेनिङ गर्न थाल्नुभयो। त्यही नै होला जस्तो लाग्छ रिजन।
मलाई एउटा कुरा बताइदिनुहोस् न, एउटा खेलाडीका रूपमा विद्यार्थी पनि हुनुहुन्छ, यो कसरी व्यवस्थापन गर्नुहुन्छ समयलाई, कतिको गाह्रो हुन्छ?
ठिकै हुन्छ, गाह्रो छ, तर अब हामीले छुट्याएको कोर्सहरू चाहिँ स्पेसली सरहरूले ट्युसन राखेर र ब्रेक लिजर टाइमहरू चाहिँ सरहरूले स्पेसली फोकस गरेर नै हामीलाई पढाइदिनुहुन्छ र फ्री टाइमहरूमा अरू जस्तै नबसेर आफूले स्टडीतिर मेहनत गर्छौँ।
अहिले कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
क्लास 10।
10मा पढ्नुहुन्छ है। एउटा सानो उमेरमा भर्खरै 10 क्लास पढ्दै गर्दाखेरि नेपाली भलिबलको एउटा प्रतिभावान खेलाडी अथवा स्टार खेलाडीका रूपमा मान्छेहरूले भनिदिँदा, मान्छेले चिनिदिँदा कस्तो अनुभव हुँदो रहेछ?
खुसी नै लाग्छ र यसको सबै श्रेय चाहिँ मेरो गुरु र मेरो सानी मम्मी नै हुन्छ जस्तो लाग्छ र यसमा चाहिँ मेरो फ्यामिलीको पनि हात छ जस्तो लाग्छ।
हुनुहुन्छ?
अनि त्यही माथि अब झन् मेरो टिम पनि हो जस्तो लाग्छ।
एउटा भलिबलको स्टारका रूपमा मान्छेहरूले परिचय गरिदिँदाखेरि होइन कस्तो अनुभव फिल हुँदो रहेछ? मैले राम्रो गरेँ अथवा मैले समयभन्दा अगाडि नै मैले कति ठूलो एउटा सफलता पाएँ भन्ने लाग्छ
अब अरूले मलाई सपोर्ट गरेको देख्दा, माया गरेको देख्दा एकदम खुसी लाग्छ। तर पनि अब मेरो गुरुको एम भनेकै नै मलाई एसियाकै टप खेलाडी बनाउने हो र हजुर मलाई जस्ट यति लिएर चाहिँ पुगेको छैन, अझै यही टपिकलाई लिएर अझै म आफ्नै लेबर गरेर र गुरुको इन्स्ट्रक्सनहरू सुनेर चाहिँ म अगाडि बढ्छु र गुरुको एम चाहिँ पुरा गर्नतिर लाग्छु भन्ने छ।
भलिबलमा?
कतिको मेहनत गर्नुपर्छ जस्तो लाग्छ त्यो लेभलको खेलाडी बन्नका लागि? अब के गर्नुपर्छ जस्तो लाग्छ?
निकै नै ट्रेनिङ चाहिन्छ जस्तो लाग्छ र
मानसिक रूपमा तयार हुनुहुन्छ, म गर्न सक्छु भन्ने तपाईँमा त्यो किसिमको कन्फिडेन्स छ?
छ।
कसरी आउँछ त्यो कन्फिडेन्स, कसरी विकसित भएको छ ती चिजहरू?
अब सानोदेखि खेलेर आएँ अनि अब यतिसम्म गर्दाखेरि अलिकति प्रोग्रेस भएको जस्तो चाहिँ मलाई लाग्छ। त्यसै गरी अब 81 यो 1-2 वर्षमा नै चाहिँ म त्यो टप खेलाडी हुन्छु जस्तो चाहिँ लाग्दैन। त्यसको लागि पनि म अझै अरू वर्षहरू पनि मेहनत गर्दै जाँदाखेरि चाहिँ साँच्चै नै हुन्छु जस्तो चाहिँ लाग्छ।
त्यही त कतिको चुनौतीपूर्ण छ जस्तो लाग्छ त्यो एक किसिमको प्रतिबद्धता, खेलप्रतिको प्रतिबद्धता चाहिन्छ नि खेलाडीलाई। त्यो मानसिक रूपमा तपाईँ तयार हुनुहुन्छ, म जस्तो सुकै परिस्थितिमा पनि म मेरो उद्देश्यमा चाहिँ दृढ छु भन्ने तपाईँलाई लाग्छ?
हजुर,
तपाईँ धेरै चिज देख्नुभयो होला नि त, आफ्ना अगाडिका सिनियर खेलाडीलाई पनि देख्नुभयो होला, आफ्ना जुनियर खेलाडीलाई पनि देख्नुभयो होला, अथवा अहिले खेलिरहेका समकक्षी खेलाडीहरू पनि हुनुहुन्छ होइन? त्यो सबैलाई हेर्दाखेरि चाहिँ मैले के गर्नुपर्छ जस्तो तपाईँलाई फिल हुन्छ?
अब पहिलाको कुराहरू हेर्दाखेरि चाहिँ त्यो पहिलाको खेलाडी ठुलो राम्रो खेलाडीहरू हराउँदै जानुको कारण नै मलाई चाहिँ त्यो घमण्ड जस्तो लाग्छ।
पलायन हुनुभयो।
घमण्ड, अनि त्यही कारणले गर्दा चाहिँ म अब आफ्नो घमण्ड नलिकन डिसिप्लिन मेन्टेन गरेर अझै अगाडि बढ्छु र मेरो गुरुको इच्छा एम चाहिँ पुरा गर्छु जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन? पछिल्लो समय नेपालको एउटा प्रतिष्ठित स्पोर्ट्स अवार्ड भन्छ पल्सर स्पोर्ट्स अवार्ड, त्यसको लोकप्रिय खेलाडी विधामा पनि पर्नु भएको छ, कस्तो लागिरहेको छ?
खुसी लागिरहेछ।
साथीभाइहरूले के भन्नुहुन्छ यो अवार्डमा परिसकेपछि?
सबैजना खुसी छन् र हामी सक्दो अब तिमीलाई सपोर्ट गर्छु, तिमीले पनि यो नोमिनेसनमा अलिकति ध्यान दिएर गर भन्नुहुन्छ।
तपाईँ आज हामीसँग कार्यक्रममा हुनुहुन्छ, तपाईँलाई एउटा अवसर छ, हाम्रो रेडियो सुनेर बस्ने हाम्रा श्रोताहरूसँग तपाईँले भोट माग्न सक्नुहुन्छ।
हजुर, मलाई भोट गरी सपोर्ट गरिदिनु होला र भोटिङको लागि चाहिँ पल्सर स्पेस PM type गरी 33131 मा सेन्ड गरिदिन अनुरोध गर्दछु।
अन्त्यमा जाँदा जाँदा के भन्नु छ? हवस् प्रतिभाजी, कार्यक्रममा आइदिनु भयो, तपाईँको समय अनि तपाईँको संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
Thank you.
उनी थिए नेपाली भलिबल महिला टिमकी लोकप्रिय खेलाड़ी प्रतिभा माली। आफ्नो खेल जीवनका विविध पक्षका विषयमा हामीसँग कुराकानी गर्दै कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय र विश्व खेलकुदका साताभरका मुख्य समाचारसहित उपस्थित हुनेछौं। कार्यक्रम सुन्दै रहनुहोला।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि पुनः स्वागत छ। तपाई यति बेला रेडियो कान्तिपुरको न्यूज रेक्सको प्रस्तुति खेलकुद इन्द्रेणी सुनिरहनु भएको छ। ब्रेक अघि मैले नेपाली महिला भलिबल टिमकी लोकप्रिय खेलाड़ी प्रतिभा मालीसँग कुराकानी गरेको थिएँ। अब पालो साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रसंगको। नेपाल खेलकुद पत्रकार मञ्चले पल्सर स्पोर्ट्स अवार्ड 2072 अन्तर्गत पिपुल चोइस अवार्डको 5 खेलाड़ीको मनोनयन यसै साता सार्वजनिक गरेको छ। फुटबलका नवयुग श्रेष्ठ, भारोत्तोलनकी तारादेवी पुन, भलिबलकी प्रतिभा माली, टेबल टेनिसकी नविता श्रेष्ठ र क्रिकेटका सन्दीप लामिछाने पिपुल्स चोइसको मनोनयनमा परेका छन्। 2072 सालभरि प्रतियोगितामा गरेको उत्कृष्ट प्रदर्शनसँगै चर्चित भएका आधारमा उनीहरूलाई मनोनयनमा चयन गरिएको खेलाड़ी छनौट समितिले जनाएको छ। यस अवार्ड विगतमा वर्षको लोकप्रिय खेलाड़ी शीर्षकमा दिइने गरेको थियो। यसपालि नाम परिवर्तन गर्दै पिपुल चोइस अवार्ड बनाइएको छ। एसएमएस भोटिङ र फेसबुक लाइकका आधारमा सर्वाधिक मत प्राप्त गर्ने खेलाड़ीलाई यस वर्षको विजेता घोषणा गरिनेछ र पल्सर मोटरसाइकल प्रदान गरिनेछ। अवार्डको यो प्रसंगपछि अब क्रिकेटको कुरा। नेपाली क्रिकेट टिमका ब्याट्सम्यान नरेश बुढायर र युवा प्रतिभा बायाँ हाते स्पिनर सुसन भारी विदेशको क्रिकेट लीगमा खेल्ने अवसर पाएका छन्। सुसनले इंग्ल्याण्डको कोर्नवाल क्रिकेट लीगमा फालमाउथ क्रिकेट क्लबबाट खेल्नेछन्। नरेशले क्यानाडामा दुई फरक क्लबबाट खेल्नेछन्। नरेशले टोरेन्टोमा इलिट लीग र पहिलो डिभिजनको लीगमा खेल्नेछन्। हालै गठन भएको क्रिकेट खेलाड़ी संघले नेपाली क्रिकेटका परामर्श प्रशिक्षक पुबुदु दासनायकेसँग मिलेर नरेशलाई क्यानाडामा खेल्ने व्यवस्था मिलाएको हो। दासनायकेका अनुसार नरेशले इलिट लीगमा क्रिकेट क्लब अफ क्यानाडा र पहिलो डिभिजनमा ब्लोमफिल्ड क्रिकेट एकाडेमीबाट खेल्नेछन्। 4 वर्ष अगाडि नेपाली राष्ट्रिय टिमका कप्तान पारस खड्काले क्यानाडामा ओन्टारियो क्रिकेट एकाडेमीबाट खेलेका थिए। त्यस्तै अर्को वर्ष ज्ञानेन्द्र मल्ल र बसन्त रेग्मीले पनि क्यानाडामा क्लब क्रिकेट खेलेका थिए।
नेपाली राष्ट्रिय फुटबल टीमले बंगलादेशसँग दुईवटा मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेल खेल्ने भएको छ। जुलाई 15 र 17 मा हुने दुवै खेल बंगलादेशमा हुनेछ, तर खेल स्थल अझै तय नभएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। यस वर्ष नेपालले खेल्न लागेको यो तेस्रो मैत्रीपूर्ण खेल हो। यसअघि नेपालले मलेसिया अन्डर 22 र लाओस राष्ट्रिय टोलीसँग खेलेको थियो। दुवै खेल एक एक गोलको बराबरीमा टुंगिएको थियो। नेपाली राष्ट्रिय टीम सम्भावित मैत्रीपूर्ण खेललाई लिएर पछिल्लो एक महिनादेखि अभ्यासमा रहेको छ। नोभेम्बर 2 देखि 15 सम्म हुने एएफसी सोलिडारिटी कपको तयारीका लागि नेपाली टीमलाई जतिसक्दो मैत्रीपूर्ण खेल खेलाउन लागि एन्फाले जनाएको छ। फुटबलपछि अब फेरि क्रिकेटको प्रसंग। विश्व क्रिकेटको सर्वोच्च संस्थाले नेपाल क्रिकेट संघ क्यानमाथि लगाएको प्रतिबन्ध सर्वसम्मत अनुमोदन गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको स्कटल्याण्डको इडिनबर्गमा सम्पन्न वार्षिक बैठकले नेपाली क्रिकेटमाथिको पछिल्लो निर्णय गरेको हो। आईसीसीको पूर्ण काउन्सिलले अमेरिका र नेपालमाथि निलम्बनलाई बिहिबार निरन्तरता दिएको हो। आईसीसीको 2015 को जुनदेखि अमेरिका र यसै वर्षको अप्रेलदेखि क्यानलाई निलम्बन गरेको थियो। आईसीसीका प्रमुख शशांक मनोहरले बोर्ड निर्देशक र उच्च व्यवस्थापन सम्मिलित आईसीसीको प्रतिनिधि मण्डलले यी दुई राष्ट्रको भ्रमण गर्ने तथा त्यहाँका क्रिकेट सरोकारवालालाई भेटेर अक्टोबरको बैठकमा जानकारी गराइने जनाएका छन्। क्रिकेटकै अर्को प्रसंगमा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले तोकेको छनौट समितिले बेलायत भ्रमणका लागि नेपाली टोलीको घोषणा गरेको छ। पारस खड्काको कप्तानीमा घोषित 15 सदस्यीय क्रिकेट टोलीमा विक्रम सोबले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। यस्तै सुभाष खकुरेल र अनिल मण्डलले पुनरागमन गरेका छन्। आन्तरिक विवादमा परेपछि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेपछि राष्ट्रिय टोलीले पहिलो पटक अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउन लागेको हो। आईसीसीका वेन्केटापथी राजु, नेपाली टीमका प्रमुख प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्काको 3 सदस्यीय टोलीले 15 सदस्यीय टोलीको छनौट गरेको हो। क्यान निलम्बनमा परेपछि आईसीसी आफैले नेपाली टीम हेरिरहेको छ। घोषित टोलीमा ज्ञानेन्द्र मल्ल, शक्ति गौचन, बसन्त रेग्मी, शरद भैसवाकर, सोमपाल कामी, सागर पुन, विनोद भण्डारी रहेका छन्। यस्तै करण केसी, सन्दीप लामिछाने, राजु रिजाल र राजेश पुलामी मगर पनि टोलीमा रहेका छन्। नेपाली टीमले आगामी साउन 4 गते बेलायतमा एमसीसीसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली टीमले अन्य स्थानीय टोलीसँग पनि मैत्रीपूर्ण खेल खेल्नेछ। विश्व क्रिकेट लीग च्याम्पियनशीप अन्तर्गत नेदरल्याण्डसँगको खेलको तयारीमा रहेको नेपाली क्रिकेट टीम आगामी 27 गते बेलायत जानेछ। अब केही अन्तर्राष्ट्रिय प्रसंग। अर्जेन्टिना र बार्सिलोनाका फुटबलर स्ट्राइकर लियोनल मेसीलाई ट्याक्स छली अभियोगमा 21 महिनाको जेल सजाय सुनाइएको छ। स्पेनिस मिडियालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ, मेसी र आर्थिक मामिला सम्हाल्दै आएका उनका पितालाई सन् 2007 देखि 2009 को बीचमा स्पेनमा 45 लाख डलर कर छलेको अभियोग छ। उनले ट्याक्स लुकाउन बेलिज र उरुग्वेको समेत सहारा लिएको बताइएको छ। स्पेनको कानूनमा 2 वर्षभन्दा कम जेल सजाय भोगेको अभियुक्तले कारागारमा बस्नु पर्दैन। उनीहरूलाई प्रशासनको निगरानीमा जेल भुक्तान गर्न सक्नेछन्। युएफाले पहिलो पटक 24 टोली समावेश गरिएको युरो 2016 सफल भएको र यसले महादेशका साना देशहरूलाई उत्साहित बनाएको प्रतियोगिताका निर्देशक मार्टिन कालेनले बताएका छन्। युरोपेली फुटबलको सर्वोच्च संस्थाले 8 टिम बनाएर 16बाट 24 टिम बनाउने निर्णय 8 वर्ष अघि गरेको थियो। 8 स्थान थपिँदा अल्बानिया, आइसल्याण्ड, उत्तरी आयरल्याण्ड, स्लोभाकिया र वेल्स पहिलो पटक युरोपेली च्याम्पियनशीपमा छनौट भएका थिए। नवप्रवेशी केही देश सफल पनि देखिए। उत्तरी आयरल्याण्ड अन्तिम 16मा पुग्यो भने आइसल्याण्डले क्वार्टर फाइनलको यात्रा तय गर्यो। वेल्स सेमी फाइनलमा नै पुगेको छ। उसले फाइनल प्रवेशका लागि आज लियोनमा पोर्चुगलसँग पनि खेल्दैछ। यिनै प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित म हिमविक्रम केसी पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।